त केलबिनेको पनि भाग्य रहन्छ, सहरमा जन्मेको भएर।
सहरमा।
मलाई त पातलो पातलो भए हुन्छ, तिर्खा मार्ने। तिमी मिस्त्री होइन त? लेभल पाइप राखेको कसम भनेको त्यो भित्रको पानी 1 इन्च यताउता जाँदैन, 1 सेन्टी पनि जाँदैन। वास्तवमा बाहिरबाट हेर्नु अनि कृषिको चाहिँ विषयमा चाहिँ छलफल गर्नु र वास्तविक कृषि गर्नुमा फरक छ नि, धेरै फरक।
असारे महिना सिमसिने पानी रुझ्यौ कि रुझ्यौ न। यो आज हामी बासमती र ठुलो धानको बिउ के अरे बेर्नाहरू चाहिँ हामीले लेखमा गर बेसीमा खेत, खेतको मकै बाँदरलाई भई भात। यो पानी धेर भयो, पानी धेर भयो चाहिँ वाक्कै हुन्छ। मेरो सबै साथीहरू अन्त राजेश पाल र हामीले भैटेस उजुरे हामी एकै दिन गएको।
के गर्नु
चौतारी भन्ने कार्यक्रम चल्छ नि त उसको यो राईको।
चाहिने आजको मेलो सकियो, सुताइ राम्रो हुन्छ। लगभग लगभग 17-18 दिन भइसक्यो आजसँग मेलोमा पसेको। नयाँ भ्लग्स नयाँ एपिसोडमा हार्दिक स्वागत गर्न चाहन्छु। र मेरो पछाडिपट्टि यो कोदाली भन्छ यसलाई, जसले चाहिँ हामीले आँठा लाउने काम गरिन्छ, आली लाउने काम गरिन्छ। सो आजबाट चाहिँ हाम्रो रोपाइ चाहिँ योभन्दा अलिक अगाडि सकिसकेको छ। हिजोबाट सकिसके पछाडि आजबाट चाहिँ फेरि म अब खेतालाको रूपमा जाँदैछु बाउसे गर्नुको लागि। हेरौँ अब त्यहाँ गइसकेपछि बाउसे साउसे के के गरिन्छ। सो आजको मेलो चाहिँ यहीँ नजिकै छ, यतापट्टि परतिर हाम्रो कबिनहरूको मेलो छ, सघाउ पगाउ अर्म पर्म। आजबाट चाहिँ त्यसको लागि जाँदैछु। आफ्नो चाहिँ रोपाइ सकिसकेको अवस्था हो। र दिनभरिको गतिविधि रोपाइमा के के हुन्छ तपाईँहरूले जानकारी गराउने हुन्छु, भिडियो बनाएर देखाउने हुन्छु। तपाईँहरूले भिडियो हेर्दै गर्नुहोला। गाउँठाउँमा धमाधम छ यतिखेर, असारको चटारो, धान रोप्ने चटारो। कविन्द्र कहाँ गएको?
हो पर बक्स
कविन्द्र चाहिँ कता गएको?
welcome to हजुर। ए कस्तो छ त नि?
हावा पनि त्यस्तै अरे, घाम पनि त्यस्तै अरे हौ।
म चस्मा लाएर आएको नि।
जाँदै चाहिँ यो चाहिँ किन लिएको? रोपाइले केटाकेटी समेत त्यसरी मेलोमा लिएर राख्नुपर्छ। के गर्छस् त, तेरो भाग्य रहन्छ त, सहरमा जन्मे भए बस्तिस् नि खाटमाथि चट्ट चाहिँ गद्दामाथि, होइन केल्भिन? यस्तो त तर जबर हुन्छ त, होइन? मम्मी खोइ? नाति पो त मेरो त, नाति केटो पो त। म पनि हेर्दा हेर्दै हजुरबा भइसकेको नाति। म बाजे हो,
किन आएको छोरा?
म बाजे हो।
नरुएर पाएछ
यो त केल्भिनेको पनि भाग्य रहन्छ, सहरमा जन्मेको भएर।
सहरमा।
सहरमा जन्मेको भए, अझै अमेरिकातिर जन्मेको भए, बामराङमा जन्मेर हामी चाहिँ फेरि यस्तै अर्ग्यानिक हुन्छ होइन। त्यो नखानु खाँदैन, यस्तो खायो भने फेरि आइया हुन्छ नि त। त्यहाँ लाउँदा त हुन्छ, खाँदा चाहिँ हुँदैन। बाउ खोइ त केल्भिन, बाउ खोइ? छाताको थियो आउँदैछ हौ, म नखाने यार, खा।
झार पनि ल्याइदिनु। घर मम्मीले
झार लिएर आउनु, रोप्ने बेला भएको छैन।
यहाँ लिएर आउनु। मेरो भा
मलाई त पातलो पातलो भए हुन्छ, तिर्खा मार्ने।
हिजोकै जस्तो छ अनि त्यही ल्याइदिनु अमिलो।
अर्को छैन त्यो कमजोरीसँग खाएको पछि।
कुन त मम्मीले सबै सोहोर पारे भन्नु त अलिक पैसा थियो ल्याइदिउँ।
फ्याउरी लाउने भन्छ, खसी भन्छ फ्याउरी, पश्चिमतिर त्यो होइन, पूर्वतिर त्यसलाई फ्याउरी भन्छ होइन। रिस उठ्दाखेरि कहिले काहीँ छोरी मान्छेलाई पनि फ्याउरी भन्छन्। फेरि मेरो फ्याउरीलाई चाहिँ कस्तो छ भनेदेखि नि, तिमी मिस्त्री होइन त, लेभल पाइप राखेको कसम भनेको त्यो भित्रको पानी 1 इन्च यताउता जाँदैन, 1 सेन्टी पनि जाँदैन। त्यस्तो छ फ्याउरी चाहिँ मलाई यो ठिक लाग्यो कि कस्तो राम्रो रहेछ, तर यसको यो बिट चाहिँ छोटो भयो क्या,
त्यो त अस्ति मैले काटेको नि त।
बिट छोटो भयो।
तान्न तान्नु।
काम गरी खान त गाह्रो छ है।
हाँसपोट काम गरी खान वास्तवमा गाह्रो रहेछ, तर जे होस् म आँटा लाउन सक्ने रहेछु यार, नाचे पनि आँटा लाउन सक्ने रहेछु भन्ने कुरा आजको तपाईँको काम गराइबाट पुष्टि भएको छ। आदरणीय महानुभावहरू, मैले जुङ्गे मगर नेपालले आँखा लगाइरहेको तपाईँले देखाउन चाहन्छु। ओह,
वास्तवमा बाहिरबाट हेर्नु अनि कृषिको चाहिँ विषयमा चाहिँ छलफल गर्नु र वास्तविक कृषि गर्नुमा फरक छ नि।
धेरै फरक।
तिमी के गर्नु त छोरा जिस्काएको त ठुलो भाइ काकालाई।
त्यो मेसिनले
ए यो इसेङ्गीले अनि
ल ल
कल्पना कोदालोको बिँड ओछ्याएर बस्दा के हुन्छ अरे?
ढेँडो भइन्छ नि पछि।
कसरी ढेँडो हुन्छ त्यसको चाहिँ त्यो कारण चाहिँ कस्तो छ त त्यसको?
त्यो चाहिँ अल्छे रहेछ अरे कि त, अनि यसो गरेर कन्डभित्र खला त पसेछ अरे, निकाल्न सकेन, फलानु हिँडेको भरे एक्लै ढेँडो भयो। अल्छे रहेछ क्या म जस्तै,
त्यस्तो हुन्छ र?
त्यस्तो हुन्छ अरे।
पहिला उठ्दा चाहिँ गुलियो हुन्छ।
छिप्पिएर हो कि गुलियो अमिलो भयो।
आइपुग्यो भने अब दार्जिलिङभन्दा माथि निस्किँदैन।
छिप्पिएर पनि अमिलो हुँदैन नि,
डिपार्टमेन्ट हो।
त्यो हावा पसेपछि अम्लिन्छ।
म खोलाबाट माथिबाट सँग खोला पनि पुऱ्याइहाल्छु। छोडा गुल्ट्यो
त्यो हो नि त, त्यो पिनाको रसले भेटेको
होइन
हो नि।
मर्छ नै के
त्यो यसो उसो भइसकेको थियो ल्याउँदा ल्याउँदै
तिमीहरू पनि गएको होइन। त्यसलाई फेरि पुरै त्यो फाइटर जस्तो घुम्छ नि, त्यो त चेप्रो माछा हुन्छ कि, यता पनि फर्किन्छ उता पनि।
होइन त अङ्कल अलि यता
कविता नखाएको आगो चाहिँ यो बहर त सकिँदैन।
ए यस्तो रहेछ नि, के खान्थ्यो त बराहरू?
कविन्द्र र त झन्डै यसको मोबाइल बिग्रियो।
यस्तो थोरै मात्र बनाएको क्या मैले।
कुन गीत गाउनु पर्छ रोपाइमा?
5 पाती 4 महिनामा 4 जना
गाउनु पर्छ?
कम्ता गुलियो छैन, गुलिएन।
असारे महिना सिमसिने पानी रुझ्यौ कि रुझ्यौ न, आँखाको तालले बोलाए मैले बुझ्यौ कि बुझ्यौ न, हो फुर्के हो तारे हो।
त्यो डोको मासु फालिदिने।
रेली खोला बगर हल्ला नगर। ल पवन र म झरिहालेँ है। ल ल ल ल ल पर्खे है, त्यहाँ जुवा छ। दिक्तेल रूपाकोट नगरपालिका वडा नम्बर 3 बामराङ स्थितमा रहने म कृष्ण कुमार मगर। पढाइ लेखाइ केही पनि छैन, यो अकबरे खोर्सानी बोकेर हिँड्ने हो। अनि नुन अलिकति चस्स यसमाथि लगाउने हो। अनि अब पढाइ भनेको 2045 सालमा एसएलसी दिएर उत्तीर्ण भएको व्यक्ति हो। अनि त्यस कारणले गर्दाखेरि अब अहिले हामी मकैहरूको करिब करिब भित्र्याउने काम भइरहेको छ। अब हामी धान खेतीमा गएछौँ। धान खेतीमा जाँदाखेरि चाहिँ हाम्रो के हुन्छ भने पहिलेको सेथारा, मनसारा, थापाचिनी, ताइचिनी भन्ने रोप्थ्यौँ। अहिले फेरि यहाँ पनि मकनपुरे भन्ने पनि मकैको के अरे धानको चाहिँ आइसकेको छ। त्यस कारणले हामीले यो ठुलो धान रोपिरहेको छौँ। यहाँ बासमती पनि हुन्छ, विभिन्न जातको। अहिले चाइनाबाट ल्याएको चाहिँ हामीले यहाँ युज गरिरहेको छौँ। हाम्रो स्थानीय रूपमा उपभोग गरेको सामानहरूलाई पनि उपभोग गरिरहेका छौँ। यो आज हामी बासमती र ठुलो धानको बिउ के अरे बेर्नाहरू चाहिँ हामीले त्यहाँ अब रोपिरहेका छौँ। हेरौँ कस्तो हुन्छ, आगामी साल मङ्सिरसम्म पर्खिनुपर्छ। हेरौँ, आज चाहिँ बासमती र ठुलो धान भन्छ। अब सेथारा, मनसारा, थापाचिनीहरू चाहिँ अलिक करिब करिब रोप्दै गएको छ। मकनपुरे अलिक बेसीतिर हुन्छ र त्यो तरिकाले हामीले चाहिँ गरिरहेका छौँ। यस्तो छ है हजुर, सबैजनालाई जसले चिन्नुभयो यहाँहरूलाई सबलाई नमस्ते। नजिमकौ परेली भुतुकै परेमा, लेखमा घर बेसीमा धान खेत, झिम झिम सानी नजिम्क्यौ परेली, लेखमा घर बेसीमा खेत, खेतको मकै बाँदरलाई भई भात, नजाऊ पर आओ र ओ र तिम्रो म छु मेरो पोको छ र पाठ हरायो, पारिपाटी स्याल करायो पाठ हरायो। ए सकिहाल्यो है। कराउने मान्छेहरूले पनि थुन्नु पर्ने हो, अब मै थुने। यो पानी धेर भयो, पानी धेर भयो चाहिँ वाक्कै हुन्छ,
वात्तै होइन, पातलो दिमाग फेरि
वात्तै जाटो सोह्र सोह्र पाठ
कसको भनाइ हो, पातलो दिमाग 3 घन्टामा वात्तै।
वात्तै त अब हाम्रो हो नि। तिखे साइलो नि। लो लो यति सक्यो भने भोलिलाई सजिलो हुन्छ। मलाई त टेर्दै टेर्दैन,
कसैले टेर्दैन केटा।
परेको पनि छैन।
अब तँलाई सुन्नु पठायो टेर्दैन।
सुँगुर पाटा पठेग्रो हराएर गाँटे 3500 र 4500 पनि ल्या।
ऊबाट लाग्नु हुन्छ कि
मेलो निकाल्नु पर्छ अब दुईवटा सुर्का उतापट्टिको। ल जाटोमा अब यहाँ बस्छ त मेरो सबै साथीहरू। अन्त राजेश पाल र हामीले भैटेस उजुरे हामी एकै दिन गएको। चौतारी भन्ने कार्यक्रम चल्छ नि त, उसको यो राईको उजुर, म, पार्वती, राजेश पालले चाहिँ अघिल्लो दिन दिएको। यो 46 सालतिरको कुरो हो यो। आमा मुखरले अहिलेसम्म बिहे गरेको छैन बिचरा, के गर्नु, एउटै छोरी फेरि उसको। राजेशभन्दा अगाडि हो हामी उजुरहरूसँग गएको। राजेश मेरो सोल्टी हो कि, उनीहरू चाहिँ पछिबाट अब डनको हिसाब किताबले गयो होला। हाम्रो यस्तो छ जाँठे।
लुडो र महलाई लगेर गयो केटीले,
ढुङ्गाले काट्यो लास्टमा।
तेरो पनि काटेको खुट्टा। भोलि एक हलले सक्छ त यो, एक हलले सक्छ भोलि। मेरो जहाँ त कार्यक्रम थियो एउटा यार, होइन हौ भनेपछि त भोलि पनि आउनुपर्ने हो। एक हलले त गाह्रो परिहाल्छ नि। ठुलो गरामै तेरो 2-3 घन्टा त्यसले खान्छ, 2-3 घन्टा त्यसले खान्छ। आजको मेलो सकियो होइन त अब।
फाइनली अब आजको मेलो पनि हाम्रो सकिसकेको छ। रोपाई चाहिँ सकिएको छैन, मेलो मात्रै सकिएको आजको। लगभग लगभग आज सोचे जति नै भने जति नै मेलो चाहिँ कम्प्लिट भइसकेको छ। यो उधौँ मुनतिरको एरियातिर जोतेको आज कबिरेको पर बसिरहेको छ त्यसको केटोको। रात पनि पर्दै गएको छ, साँझ पर्दै गएको छ, सबैजना घरमा गइसक्यो। यो दुई भाइ र म छु। अब यो गोरु एकछिन चरोस् भन्नुको लागि त्यहाँ खुलाइदिएको, अब लगेर जाने होला। हैजो ठो हैजो ठो ठो हैजो ठो ठिकै चाहिने आजको मेलो सकियो। सुताइ राम्रो हुन्छ चट्ट लगाएर खरी लगाइ यतिकै मिलेको छ यहाँ लेभल हेर्दाखेरि अवलोकन गर्दाखेरि नराम्रो छैन। अब आजको हाम्रो मेलो पनि सकिसकेको छ। भिडियो पनि तपाईँहरू समक्ष यतै नै बिदा माग्दै बन्द गर्नुपर्ने बेला पनि आइसकेको छ। गोरु गोठेरोतिर छ, थकाइ लागिरहेको छ ज्यान यतिखेर। लगभग लगभग 17-18 दिन भइसक्यो आजसँग मेलोमा पसेको। 18 दिन भएको कारणले गर्दाखेरि थकाइ पनि बढी नै लागेको हुन्छ। कोदाली थियो यहाँ, कोदाली लगेछ। लु गोरु बाँधेर आइज, म मेरो गोरु लान्छु। 18 दिन मेलोमा पसेको भए अझै कति दिन पस्नुपर्ने टुङ्गो छैन। जसले भिडियो हेर्नुभयो सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सब्सक्राइब चाहिँ एकपटक हेरिसकेपछि गर्नु भएको छैन भने गरिदिनुहोस्। यो नै मेरो विनम्र अनुरोधको साथ आजबाट भन्दा पनि आजको दिनबाट चाहिँ म यो भिडियो यो ब्लग्सबाट बिदा माग्न चाहन्छु। Thank you for watching. See you next episode, see you next vlog. Bye. सबैको जय होस्, भलो होस्।